मर्निङ, फेरि पनि welcome छ मेरो भिडियोमा। आज फेरि नयाँ भिडियो लिएर आएको छु। ल यता हाई हाई, ए अर्को हेलो भन गाइजहरू, guys
Hi. Hello. Hello guys. Bye bye. Hello guys.
Bye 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 त भर्खर सुरुवाती भएको छ के को बाई बाई।
Bye.
ए बटार्ने होइन, कसैले नबटार्ने।
Makan. Makan.
ओए लडिन्छ फुचे, कहाँ बटारिदिएको? ल यता हेर गाइजहरू, अहिले हामी कहाँ जाँदैछौँ लु भन त। ओए ओए फेरि के गरेको? अहिले हामी कहाँ जाँदैछौँ थाहा छ?
ओइ
बहिनी अहिले हामी कहाँ जाँदैछौँ?
हामी कपन गुम्बा।
हो
हामी पनि कपन।
फाइनली सेने मेनेहरूसँग म कपन गुम्बा आइसकेको छु। अगाडि यो दुईजना सेने मेने अनि पछाडि बहिनी र म, सानो बहिनी साइरा एन्ड मी, अगाडि दुई भाइ। तिम्रो नाम के अरे बाबु? पिकाचु? सिसान होइन? अनि तिम्रो नाम निशान। सिसान र निशान है। मेरो दुई भाईसँग उहाँहरूको मम्मीहरू आउनु हुँदैछ। ओके, उहाँहरूको दुई मम्मीहरू आउनु हुँदैछ, हाम्रो दिदी र आन्टी। बेबीहरूले चाहिँ अगाडि नै लिएर आएको हाम्रो नेबरहरू होइन। के छ त सिसान, जाने होइन त भित्र बाबु? अब बच्चाहरूलाई त हिँड्न गाह्रो हुन्छ नि त होइन, त्यही भएर उहाँहरूको मम्मीहरू चाहिँ पछाडि नै आउनु हुँदैछ। अहिले यतातिर हेर्ने हो भने ए फेरि नगर्नु भनेको कसले गरेको थियो? नबटाएर त। यतातिर हेर्ने हो भने भद्रकाली डाँडा, यो शिवपुरी ठिक भइहाल्यो। अनि यतातिर ऊ त्यो गाम्छा एरिया भइहाल्यो। आज एकदम जात्रा हुन्छ मजाको, चप्पली जगडोल अनि चुन्नी खेलबाट लगेर तीन ठाउँबाट चाहिँ रथ यात्रा हुन्छ भने जम्मा देउता चाहिँ हिजो अस्ति नै लगिसक्यो भनेर मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ होइन साथीहरू। अगाडिको मैले हिजो पनि भिडियो पोस्ट गरेको थिएँ लास्ट नाइट। ए यो दुईजनाले बेबीहरूले त लिएर हिँड्नु पर्दाखेरि गाह्रो हुने रहेछ हौ। आमाहरूले कसरी ह्यान्डल गर्दो रहेछ हौ मम्मीहरूले। अहिले यहाँ कपन गुम्बा अगाडि आइसकेको छु। अघिदेखि कुरेको कुरे खोइ कतिखेर आउने हुन्। ए नचल न हौ यार, घरि कहाँ छिर्छ घरि कहाँ छिर्छ। त्यहाँ त नो भिजिटर एलाउड।
बस्ने हो।
यो चाहिँ वर्षमा साथीभाइहरू एकपल्ट खुल्ने रहेछ यो ठाउँ।
हामी कहाँबाट आएको दादा? हामी कहाँबाट आएको भन्नु?
कपन एरियाबाट देखिने यस्तो रमणीय दृश्य
हामी टाढा
यसरी कल्पना पनि गर्न सकिएको थिएन यो ठाउँबाट यसरी हेर्न पाइन्थ्यो भनेर।
हुन्छ, हामी यहाँ आइपुगेको अघि नै।
आज बुद्ध जयन्तीको दिन
अनि हामी ओह्रालोबाट आएको थियो।
यस्तो मौका पाइयो।
Bye bye.
यहाँ के के भन्छ हौ यिनीहरू दुईजना, यिनीहरूलाई त सम्हाल्ने यो नै भयो।
माटो गर्छौँ।
ए तिमीहरू त
बाई बाई।
बाई बाई, एकछिन नै
कहाँ जाने हो?
जाने होइन। हाम्रो गुम्बा, हाम्रो बोजू, आन्टी,
फेरि दुख्नु क्या?
हाम्रो आमा त मिलाउँदै पो हुनुहुन्छ।
हामी आन्टी, अनि
हाई
खाने।
मेरो बहिनी, यहाँ हाम्रो अङ्कल।
भयो, हाई।
अहिले हामी मूलद्वारमा र यहाँको कलाकृतिहरू अवलोकन गर्दै विशेष त मलाई एक कुरा देखेर एकदम रोचक लाग्यो, जुन चाहिँ भित्ता हेर्दै जाँदाखेरि मैले यो चित्र देखेँ। नेपालीमा भवचक्र भने अङ्ग्रेजीमा will of life भनिँदो रहेछ, जुन बौद्ध धर्ममा सांसारिक जीवनको चक्र, कर्म, पुनर्जन्म र मुक्तिको दर्शन प्रस्तुत गर्दछ। यस चित्रलाई सामान्यतया तिब्बती बौद्ध विहारहरूमा देख्न पाइन्छ। यसको डिटेल भिडियो अवश्य नै लिएर आउनेछु साथीहरू। अहिले हामी कपन गुम्बाको मेन मुख्य मन्दिर र यहाँ देख्नुभयो होला यसरी ध्यानमा बसेका मानिसहरू वा आगन्तुकहरू। आज बुद्ध जयन्तीको दिन हामी पनि यो ठाउँको मर्यादामा रहेर शान्त अवस्थामा बुद्ध भगवानको दर्शन गर्दै हामीले बुद्ध भगवानलाई ज्ञान, शान्ति र करुणाका प्रतीकको रूपमा हेर्छौँ। आज बुद्ध भगवानको जन्मदिन भएको हुनाले मैले पनि भेटी, दान र फलफुल चढाएर ढोगेर एकछिन ध्यानमा बसेँ। ओके साथीहरू, अहिले हामी यो ठाउँ अहिले यताबाट आएर दर्शन गरेर अहिले हामी यो ठाउँतिर लाग्दैछौँ। अब यो ठाउँ कस्तो छ, यहाँबाट कस्तो देखिने, बल्ल बल्ल मौका आएको, आउन पाउँदाखेरि सबै ठाउँ घुमेर जाउँ भन्ने सोच विचार राखेर म अगाडि बढ्दैछु हैन। साथीभाइ, तपाईँ दर्शकहरूलाई पनि देखाउनु पर्यो यहाँ कस्तो ठाउँ छ भनेर हैन। जे होस्, एउटा सानो भए पनि नलेजको लागि भए पनि तपाईँहरूले हेर्नुहोस् न त। फाइनली वाउ, यहाँ त धेरै राम्रो रहेछ। के भन्छ यहाँ, के भनेछ, रिगार्ड the गुरु। अनि यहाँ शिला हालेछ है त। यहाँ कस्तो छ त, यो अलिकति बोटानिकल गार्डन टाइपको रहेछ। अब यो भनेको यो ठाउँ चाहिँ कपन गुम्बा चाहिँ स्पेसली मेडिटेसन सेन्टर। यो के हो, आर्टिफिसियल हो यो? साँच्चीकै हो कि आर्टिफिसियल हो? आर्टिफिसियल पो हो। ए, आर्टिफिसियल पो रहेछ त, साँच्चैकै होला भनेको त होइन। यो मेडिटेसन गर्नेहरूको लागि चाहिँ एक किसिमको भनौँ न काठमाडौँ भ्यालीमध्ये मैले अस्ति मेडिटेसनको लागि हेर्दाखेरि यो ठाउँ पनि मेन्सन गरिएको थियो अथवा आएको थियो।
तर बिट अलिकति त्यो हामी नेपालीलाई अलिकति हुँदैन, अलिकति मिडियम वर्ग अलिकति होइन सकिँदैन गाह्रो। यो रुख चाहिँ एकदम राम्रो देखिन्छ। अहिले अब यो त राम्रो छ हौ, अलिकति पिसफुल इन्भाइरोमेन्ट। यही फुच्चे हो अघि घुम्ने, यही फुच्चेले डिस्टर्ब गर्यो। गार्डनको ओभरअल भ्यू देखाउने गइरहेको छु।
यो रियल पो हो त्यो?
होइन रहेछ, डुप्लिकेट।
हेर्दा त रियल रियल बनाएर राखेको छ है।
हजुर, यो बाँदर ग्रुप, बाँदर ग्रुप, तिमी मङ्की हो? निसान मङ्की, निसान मङ्की। यो कपन गुम्बा काठमाडौँको उत्तर पूर्वी भागमा अवस्थित एक प्रसिद्ध तिब्बती बौद्ध गुम्बा हो। यस गुम्बा शान्त वातावरण, हरियालीले भरिएको डाँडामा अवस्थित छ। यहाँ ध्यान, योग तथा बौद्ध अध्ययनका लागि उपयुक्त स्थल मानिन्छ। यो गुम्बा 2026 सालमा स्थापना गरिएको थियो र यहाँ प्राय तिब्बती बौद्ध परम्परा अनुसार शिक्षा दिइन्छ। स्थानीय तथा विदेशी साधकहरू ध्यान र शान्तिको खोजीमा पनि यहाँ आउने गर्छन्। अघि यसले डिस्टर्ब गर्दै थियो। ए
I love you भन्देऊ न उठेर।
माया गरिदेऊ, माया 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 गरिदेऊ न, माया माया गरिदेऊ न, माया। मङ्कीले यस्तो गर्न थाल्नु, त्यो कोट्याएर हेर्छ नि होइन, बाँदरले के के यसो यसो गरेर।
आइज कान्छा उयो आइज।
अहिले म गुम्बाको उत्तरी भागमा छु र यहाँबाट पुरै बुढानीलकण्ठ क्षेत्र देख्न सकिन्छ। ल त साथीहरू, भिडियो मन परे लाइक अनि सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला। हजुरहरू समक्ष फेरि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई।